आमा, के भयो? के भयो? के भयो? उठ। हँ? किन सुतेको यहाँ? के भयो?
केही पनि भएको छैन,
अनि म सारा संसार खोजिसकेँ, कहीँ नभेटेर।
केही नि भएको छैन क्या,
आमा, के भएको तिमीलाई? आफै यस्तो भएको कि कसैले यस्तो गर्यो?
केही पनि भएको होइन क्या। किन आत्तिएको?
आमा, ए आमा, किन नबोलेको के? किन एकहोरो हेरेर बस्या? के भयो तिमीलाई भने? कसले के गर्यो?
होइन होइन छोरा, केही पनि भएको छैन। हेर्न, तँ हराएदेखि न भोक न निन्द्रा न तिर्खा भएको थियो। आज तँ भेटिस्, मलाई त आनन्द आएछ। यही जङ्गलमा निदाइछु।
खै के हो के हो? केही होइन त भन्छौ, तर मलाई तिमीले केही केही ढाँट्या जस्तो लाग्छ। के भयो भन त, नढाँटिकन भन त मलाई।
होइन क्या छोरा, किन ढाँट्थेँ मैले? तँसँग झुटो बोलेर कहाँ गएर सत्य बोल्नु छ र मलाई? बरु घरमा भएको मान्छे किन आएको यहाँसम्म?
ल, अचम्मको कुरा गर्छ फेरि, किन आएको पो भन्छ। अनि एकैछिनमा आउँछु भनेको मान्छे यत्रो बेरसम्म नआइसकेपछि म आत्तिनँ त। अनि म त तिमीलाई खोज्दै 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 आएको त यहाँ जङ्गलमा यस्तो अवस्थामा पो बसिरहेछ। के भयो तिमीलाई फेरि भन त?
तेरी आमा एकछिन ढिलो हुँदा त यसरी आत्तिस। यतिका समय त नहुँदा म कति आत्तिएको थिएँ होला, कति तडपेको थिएँ होला छोरा।
आमा, तिमीले तडपेको मूल्य त्यो पापीहरूले अवश्य चुकाउनु पर्नेछ। म त्यसै कहाँ छोड्छु र? बरु अहिले हिँड जाउँ।
अहिले कहाँ जानु, भारी पुगेको पनि छैन। म भारी पुर्याउँछु, अनि त्यसपछि पल्लो गाउँमा गएर अलिकति पैसाको व्यवस्था पनि त गर्नु पर्यो। तँलाई पैसा चाहिएको छ भने होइन कलेजलाई?
अब के गर्छौ त आमा? अब म पढ्दिनँ भन्दा पनि पढ पढ भनेर जबरजस्ती गर्छु। अब पढिसकेपछि पैसा त तिर्नै पर्यो। अब त्यति मिलाइदेऊ, बाँकी बिस्तारै तिर्दै गरौँला।
नपढेर त कहाँ हुन्छ नि, यो जमानामा आएर अनपढ छोरा भयो भने के हुन्छ भविष्य भन् त? त पढ्नै पर्छ जसरी पनि। पैसाको चिन्ता नगर, म व्यवस्था गरिदिइहाल्छु नि।
म भारी बनाउँछु नि त,
भारी पुगेको छैन पख, म अझै काटेर भारी पुर्याएर बाख्रालाई दिएर आउँछु। बरु सुन्न छोरा, तँ घरमा गएर खाना बनाउँदै गर, म एकैछिनमा आइहाल्छु।
गएर खाना बनाउनु।
बना न, म त्यहाँ पत्कर पनि अलिकति सोरेर बाख्रालाई राखिदिएर आउँछु कि, बाख्रालाई चिसो पनि भइरहेछ। जा जा त।
ल ल, छिटो गरेर आउनु है त, म गएँ अहिले।
ल ल।
खाना त एकछिनमा बनाउला बरु। त्यो प्रकाशै डाका कहाँ गएछ, त्यसलाई भेट्न जानु पर्यो बरु।
रेनु दिदी,
किन यति ढिला गरे तिमीहरू आउन आज? खै त सङ्गीता?
सङ्गीताको काम छ रे, ऊ आइन, त्यही भएर म मात्र आएको। प्रताप दाइ चाहिँ आउनु भएन?
प्रताप यहाँ आउन भ्याउँदैन, त्यही भएर मैले उसलाई अन्तै भेट्छु। अनि मैले तिमीलाई यहाँ बोलाएको कारण त थाहा छ नि।
भान्जो बनाउँदो भर्खर अपहरणमा परेर घर आएको छ अरे। अहिले हामीले त्यसलाई छोयौँ भने त्यो अपहरणको आरोप पनि हामीलाई नै आउन सक्छ। हामीले त अपहरण गरेको होइन। त्यो भएर अलिक विचार पुर्याएर काम गरौँ है, नत्र यही आरोपमा फसिन सक्छ।
कसले अपहरण गरेछ प्रेमलाई? ओहो, त्यस्तो अवस्थामा प्रेमलाई देख्यो भने सङ्गीता त रुन्छ।
कसले गर्यो किन गर्यो मलाई केही थाहा छैन र चासो पनि छैन, तर हामी केही समय शान्त भएर बस्नुपर्छ है।
रेनु दिदी, प्रेमलाई त्यस्तो गर्नु पाप त होइन नि? हामीले प्रेमलाई केही पनि नगर्दा हुँदैन?
अञ्जना, तिमीलाई म भित्र दन्किरहेको आगोको ज्वालाको मूल्य नै थाहा छैन। त्यसले मलाई कति जलाएको छ भन्ने त मलाई मात्र थाहा छ। उसलाई यो गाउँबाट निकालेर नखेदाएसम्म त्यो ज्वाला निभ्नेवाला छैन।
भनेपछि प्रेमले तपाईँको मन धेरै दुखाएको छ हो? सङ्गीताले प्रेमलाई एकदमै धेरै मन पराउँछ।
त्यो सङ्गीता पागल त भइन, कसले भन्यो त्यसलाई माया गर्नु भनेर? त्यसलाई माया गरेर घर नै घाटको हुन्छ सङ्गीता भोलि।
प्रेमलाई पाउनको लागि जुन हदसम्म पनि जान तयार छ त्यो त। प्रेमलाई गाउँबाटै निकालेपछि सङ्गीताले के सोध्छ होला त?
अञ्जना, सङ्गीतालाई तिमीले नै सम्झाऊ, हामीले प्रेमलाई यो गाउँबाट निकालेर खेदाउनु पर्छ भनेर।
ठिकै छ, म सङ्गीतालाई सम्झाउने कोसिस गर्छु नि त दिदी।
त्यो सङ्गीतालाई अलिक राम्रो सम्झाऊ है।
हस् रेनु दिदी, हुन्छ।
आज पैसा नदियोस् न, घरमा पनि बाउलाई पैसा माग्ने भिख मागे जस्तो माग्नुपर्छ। साला चन्द्रे। चन्द्रे त किन डराएको? त आफूले बोलेको वचन पुरा गर्न, डराउनै पर्दैन त। त मौन बसेर सुख पाउला भनेर सोचे होला, त्यो त सम्झिने मात्र हो। तँलाई मैले पैसा दिनै पर्छ भने पनि छैन, तर म पैसा नलिकन यहाँबाट जानेवाला पनि छैन। कुरा बुझ्ছি बुझ्नस्?
सम्राट बाबु, हजुर यो मलाई कुन भोमरीमा घुमाउन खोज्दै हुनुहुन्छ? मैले आफ्नो सुरले काम गर्न पनि नपाउने भएँ।
हेर, त चुपचाप लाएर बस, मात्र मलाई पैसा दिने गर। मेरो बाउको अगाडि म एउटा असल छोरो हो भन्ने बनाइदिए, त्यति भए पुग्छ।
म त काम गर्दा पनि डराई डराई गर्नु परेको छ। यसरी कति दिन चल्छ भन्नुहोस् त?
कसरी हुन्छ त? त्यो तैँले नै मिलाउने हो, मैले त आफ्नो कुरा राखेको हो, तँलाई नै सजिलो हुने हो। हेरे चन्द्रे, यदि मानिनस् भने दुःख तँलाई नै हो, मलाई त केही हुनेवाला छैन। याद छ नि अस्तिको?
मान्न त मैले आफ्नो मालिकले अराएको काम मान्दिनँ भन्न कहाँ पाउँछु र? तर पनि सम्भव नभएको काम कसरी हुन्छ भनौँ? मैले हुन्न सक्दिनँ त भनेको छैन नि सम्राट बाबु, तर यही कुरा काकाले थाहा पाउनुभयो भने मलाई कुन हालतमा पुर्याउनु होला?
त्यो तेरो समस्या हो। बुवाले कसरी थाहा पाउनुहुन्छ? बुवाको अगाडि कसरी लुगा राख्ने त्यो जिम्मेवारी तेरो हो, मेरो होइन, बुझिस्? जहिलेसम्म तैँले लुगा राख्छस् तँ यहाँ काम गर्छस्। जुन दिन बाउले थाहा पाएर मलाई शङ्का चढ्छ नि, हो त्यो दिन म तेरो घाँटी निचार्नेछु, विचार गरेस्। त मौन बसेर सुख पाउला भनेर सोचे होला, त्यो त सम्झिने मात्र हो। तँलाई मैले पैसा दिनै पर्छ भने पनि छैन, तर म पैसा नलिकन यहाँबाट जानेवाला पनि छैन। कुरा बुझ्ছি बुझ्नस्? त मैले भनेको मान्दै जा, अनि सुख पाउँछस्, नत्र त कुरो उही हो नि।
म हजुरलाई 4-5 हजार जति मात्र मिलाउन सक्छु।
केही समय त्यो 5000ले काम चलाउला, त्यसपछि बढाइदिनुपर्छ नि, नत्र भने अस्तिको कारबाही बिर्सिस कि याद छ?
छैन, बिर्सेको छैन सम्राट बाबु।
हे चन्द्रे, त हाम्रो घरको कामदार होस्, तर नोकर नै होस् त कसले भनेछ र?
सम्राट बाबु, हजुर एकैछिन यहाँ बस्दै गर्नुहोस्।
ल ल छिटो आइज, चिया खान जान ढिलो भइसक्यो। सिस्टिक पसल नगएको धेरै दिन भइसक्यो। तर यो झाँक्री कहाँ मऱ्यो?
त घरमा पनि बाउलाई भिख मागे जसरी माग्नुपर्छ, यता यो साला पनि होइन है चन्द्रे छिटो आइज भने।
सम्राट बाबु, अहिलेलाई यही 5000 ल्याइदिएको छु, यसैले काम चलाउँदै गर्नुहोस्।
ल ल महिना महिनामा यसो गरेर दिने गर, तैँले मलाई खुसी पारिस् भने त खुसी हुन्छस्, विचार गरेस्। अहिले लागेँ म।
म त कस्तो साइतमा जन्मिएको रहेछु, न त काम नगरी खान पुग्छ, न त काम गरेर खाने राम्रो वातावरण नै छ। यिनीहरूका आमा छोराले मलाई सताउन कहिल्यै पनि नछोड्ने भए। के गर्नु, कर्म नै अभागी।
ए घाममा बसी सुन्तला साँधेर गोरु नारेर, अब केही गर्नुपर्छ ट्वाक्क पारेर। ए अब केही गर्नुपर्छ ट्वाक्क पारेर। होइन, च्याट्ट परेर दुईजना कता?
तेरो बेहोरा त अझै पनि उस्तै रहेछ है मिने।
होइन, तिमीहरूले भन्न खोजेको चाहिँ के हो? मेरो बेहोरा कस्तो छ?
तँ त गाउँमै थिइनस् त, कता गएको थिइस्?
उता मामा घर गएको थियो अरे नि।
मामा घर गएको थियो अरे। ओहो, होइन भने मलाई त अचम्म लाग्यो, तिमीहरूलाई पनि मेरो चासो लाग्दो रहेछ है ट्वाक्क पारेर।
तेरो चासो राखेको होइन, यसो सुनेको कुरा मात्रै गरेको हो।
तिमीहरू धेरै चाहिने नचाहिने कुरा नगर है। मेरो मामा घर सामा घर छैन, को हो र मेरो मामा? मामा घर गएको थियो अरे।
मामा घर नै छैन भनेर नभन हामीलाई, हामीलाई सब थाहा छ। हामीसँग धेरै ठुलो कुरा नगरे हुन्छ मिने। अबदेखि तैँले हाम्रो बाटो छेक्न आउने होइन, बुझिस्?
बाटो छेक्न आउने रे? होइन, कसले छेक्यो तिमीहरूको बाटो? तिमीहरूको बाटो छेक्न आएको तिमीहरू कि म?
हो, हामी कस्तो साइडमा हिँडेको, हिँड्जाउँ, यस्तासँग कुरा गर्नु नि छैन।
तिमीहरूको बाटो छेका छैन क्या मैले। तिमीहरू आफै मैले गीत गाइरहेको बेलामा आउँछौ, अझ कति नै बाटो छेक्यो अरे। तिमीहरूको बाटो छेक्न परेको छैन क्या मलाई। कस्तो राम्रो गीत गाइरहेको थिएँ, बेकार डिस्टर्ब गरेर। गीत कहाँ पुगेको थियो मेरो? गोरु नारेर अब केही गर्नुपर्छ ट्वाक्क पारेर, ए अब केही गर्नुपर्छ ट्वाक्क पारेर। आहा, क्या खुल्ला आकाशमा कति रमाइलो छ, बेकार डिस्टर्ब गरेर। को को? कोही पनि छैन त। हेत्तेरी, कस्तो मिठो निन्द्रा लागिरहेको थियो खुल्ला आकाशमा बसेर। अब फेरि एउटा गीत गाउनु पर्यो। हे घाममा बसी सुन्तला साँधेर, सुन्तला साँधेर गोरु नारेर, हे अब केही गर्नुपर्छ ट्वाक्क पारेर, हे अब केही गर्नुपर्छ ट्वाक्क पारेर, हे अब केही गर्नुपर्छ ट्वाक्क पारेर गोरु नारेर ए अब केही गर्नुपर्छ ट्वाक्क पारेर।
ए यति मिठो गीत गाउने को रहेछ भने त यो मिने मोरो पो रहेछ।
काका होइन, मैले मिठो गीत गाएँ।
हो मिने, गीत त साह्रै मिठो गाउँदो रहेछस्।
ए हो र काका, मेरो स्वर मिठो छ है? हो क्या, म खत्रै गाउँछु, मौका नपाएर मात्र हो क्या। त्यस्तै भएको भए म अहिले ठुलो गायक भइसक्थेँ ट्वाक्क पारेर। काका म त रेडियो नेपालमा जाँदैछु नि गीत गाउनलाई।
ए रेडियोमा गीत गाउन जानु लाग्छस्?
त्यहाँ त ठुलो स्टुडियो हुन्छ अरे, म त्यहाँ रेकर्डिङ गर्न जान लागेको छु कि काका।
ल जा जा, रेडियोमा भएदेखि यसो सुन्न मुन्न लाग्यो भने बन्द गर्न नि मिल्छ।
बन्द गर्न मिल्थ्यो रे।
मैले त कुन चाहिँको गधा हराएर कराइरहेछ भने त यो मिने मोरो पो गीत गाउँदै रहेछ।
यी बुढाले मेरो तारिफ गरे होलान् भनेको त मेरो बेजत पो गरे रहेछन्।
होइन होइन के तेरो तारिफै गर्नु खोज्या हो।
काका साँच्चै भन्नु त के मेरो स्वर राम्रो छैन?
तेरो स्वर चाहिँ त मिठै छ, मैले तेरो स्वर नराम्रो भनेकै छैन नि। तर
तर के हावा तालमा स्वर अघि चाहिँ राम्रो छ रे, अहिले राम्रो छैन रे, घरि राम्रो छ रे, घरि राम्रो छैन रे, के भन्न खोजे? हामी रेडियो नेपालमा गएर नि दिन्छौँ नि, गाउँछौँ नि, तपाईँलाई किन टाउको दुख्यो? त्यत्तिकै राम्रो छ भनेर अर्कालाई फुर्क्याएर